आजको हाम्रो गेस्ट मासु यत्तिकै हेर्छ
पैसा छैन
मेरो अबि यत्तिको चाहिँ हुनु पर्यो है।
उचित पुरस्कार स्वरूप 2500 रुपियाँ उपलब्ध गराइनेछ।
सो गाइज, आज चाहिँ हाम्रो यो च्यानलमा हाम्रो गेस्टको रूपमा एकजनालाई बोलाएको छौँ। उहाँको हुनुहुन्छ, तपाईँहरू एकछिनमा चाल पाउनुहुन्छ, त्यही भएर भिडियोलाई हेर्दै गर्नुहोला। आज चाहिँ हाम्रो धरानको वेदर अलिकति धुम्म धुम्म छ, त्यही पनि हेरौँ न, पानी पर्छ कि भन्ने डर लागिरहेछ, भर्सक नपरोस्। आजको हाम्रो गेस्ट हेर्नु है, ल welcome welcome, ल ल ल welcome मेरो भाइ, के छ अनि?
हामी चाहिँ आयौँ है अविनाश दाइ। मलाई खोज्दै खोज्दै थियो हौ। ए उ त्यही हो, त्यो काठको घर देख्नुभयो नि।
ए त्यहाँनिर हो?
अँ त्यही हो, साथीहरू पनि त्यो एनएस दाइले।
ए होइन, मैले तिमीलाई त्यहाँ देखिरहेको थिएँ भर्खरै है, म त्यहाँ आउन आँटेको थिएँ। ल ल ल भाइ, ल यहाँ हेर त, आज हामी कहाँ जाने हो?
ए ल ल
कहाँ जाने?
हामी आज भेटार हाम्रो
भेटघाट जाने हो? भेटघाट घुम्दिने, भेटघाट घुम्दिने। गाइजहरू, हाम्रो भ्यू पोइन्ट एरिया हो।
पोइन्ट एरिया यहाँ फोटो खिच्नु पर्यो।
यो ठाउँको नाम चाहिँ, ठाउँ भन्दा नि यो खोलाको नाम चाहिँ निसने खोला हो। यहाँ चाहिँ पानी पर्ने सिजनमा ठुलो खोला आउँदा निकै सेतो पानी आउँछ, दामी भ्यू देखिन्छ। हाम्रो रामचरण भाइ अहिले फोटोसुटमा बिजी हुनुहुन्छ है। ल भाइ, अब यहाँदेखि जाउँ है हामी माथि, अब पानी पर्ला जस्तो छ अहिले।
जाउँ जाउँ जाउँ।
Let's go. ल भाइ, अब हामी कहाँ जाने?
अब भेटार
हामी त अब आउँदाखेरि बाटोमा पानी पर्यो, रामचरण भाइ बिजोग भयो, त्यही भएर बाटोमा एउटा एक दुईवटा सर्टहरू चाहिँ खिच्नु पाइनौँ।
बिजोगै पारो यार पानीले।
र हामी अहिले फाइनल्ली भेटार आइपुग्यौँ।
मैले पनि त्यसको
भेटार किचन। औ भाइ, यो चाहिँ हाम्रो मामाको खाजा दोकान हो। हामी चाहिँ यहाँ रेगुलर आएर खान्छौँ। मामा थुक्पा खानु पर्यो। मामाले यहाँ मिठो पकाउनु हुँदैछ मासु। ओहो, चाख्नुको लागि रेडी छौ त तिमी?
एकदम
तिमी ल खाने है, आज दामी खानुपर्छ।
ओभर विनिङमा।
अँ चिया पनि खाने? ओके, चिया पनि खाँदा भयो त। धेरै धेरै टाइमको पर्खाइपछि हाम्रो होइन थुक्पा आयो, खाजा आयो। हाम्रो गाइजहरू सबजना यहाँ खानुको लागि रेडी छ।
गाइज आउनु पर्यो है यहाँ।
ल केटाहरूलाई भोक लाग्यो होला, ल अब चाहिँ खानु सुरु गरौँ है। भाइ कस्तो छ थुक्पा? मिठो छ है। यता कस्तो लाग्यो भाइ? ल हामी चाहिँ अब है खाजा खाइसकेर निस्क्यौँ। अब एक हल्का भेटरको सर्टहरू लिन्छौँ।
यही थियो है गाइज, यही थियो है।
हेभेन डाँडा पनि जानु छ अझै, वेदर यस्तो छ, अलिक राम्रो खुल्यो भने दामी हुन्छ।
मेरो मायाको बन्द दरवाजाहरू खोलेर गइगयो तिमी मलाई बेसाथिरहन्छु किन तिम्रो यादहरूलाई। प्रश्न छन् धेरै उत्तर तिमी नै हुनुहुन्छ है मायालु।
दाइ नाम के हो तिम्रो भनिदेऊ न।
भाइ यता हेर, आमा यत्तिकै हेर्छ मुलुक, हेर्छ मुलुक।
पैसा छैन छैन।
देखिँदैन।
हाम्रो भाइको भ्लग जाँदैछ, ल है भाइलाई सपोर्ट गर्नु पर्यो।
हाम्रो दाइ चाहिँ एकदम प्रोफेसनल है।
होइन,
ग्लास ब्रिज बन्ने छ, डिजाइन हो यो चाहिँ हाम्रो।
यो टावर बन्द बन्द, यो बन्द भएको त धेरै भइसक्यो त हौ, कहिले खोल्ने हो? बनाएर त्यत्तिकै राखेर हुन्छ त। बन्द रहेछ अहिले।
सकिँदैन।
यो टावर चाहिँ बन्द रहेछ, त्यही भएर अब हामी साइडको भ्यू टावर नचढ्नु पाए पनि यहाँ एउटा मन्दिर रहेछ, खोइ कुन बाटो हो, यो बाटो हामी जाँदैछौँ।
Sorry for the inconvenience.
यस ठिक छ भाइ, गलियो गलियो, रामचरण भयो भने गलो है।
थाकिँदै रहेछ हौ।
मन्दिर चाहिँ आयो। यो पनि कुन मन्दिर भनेर भनेको थियो? पाथिभरा नै हो, तर यो अलिकति सानो देवीथान होला। रामचरण भाइले फोटो खिच्दैछ हाम्रो भाइहरूको, हाम्रो भाइ रामचरण भाइले हाम्रो एनटिआर भाइको फोटो खिच्दैछ। हामी चाहिँ आज यहाँ टावर चढ्न आएको, टावर चाहिँ बन्द रहेछ, अस्तिदेखि बन्द छ भनेको पनि सुनेको थिएँ। त्यही भएर यो छेउमा एउटा मन्दिर रहेछ टावरको छेउमा, त्यही मन्दिर गएर यसो माथिबाट भ्यूहरू हेरेर आएको। भाइहरू फर्किँदैछ यहाँबाट। यो के हो, यो मास्कहरूले सुसाइड गरेको हो कि के हो? यस्तो चाहिँ गर्नु भएन। नेपालीहरूको अलिकति बानी बेहोरा चाहिँ यस्तोमा ब्याडै हुन्छ है। यो पनि के हो आम्मा। ल अब चाहिँ हामी अगाडि भेटा चोकतिर जान्छौँ है त। हामी चाहिँ फाइनल्ली है अब माथिबाट फर्केर यहाँ भेटा चोकमा आएको छु। भेटा चोक चाहिँ अलिकति कहिले बिजी हुन्छ, कहिले अलिक सुनसान खालके नै हुन्छ, तर एकदम रमाइलो रमाइलो छ। हाम्रो मोडल भाइ चाहिँ यता फोटोसुट हुँदैछ है। ठिक छ ठिक छ।
गर्लफ्रेन्ड चाहियो, गर्लफ्रेन्ड चाहिरहेको छ अरे साथीभाइहरू।
भाइलाई मिलाइदिनु पर्यो एउटा दामी केटी होइन।
हेर्नु यता मास्क खोल्यो त, डेटिङ एप पनि भन्नुहुन्छ है।
भाइ यता हेर्दै एकचोटि।
अब डेटिङ हामी पनि गर्दिनँ त होइन।
सही सही। भेटारको होइन मजाले फ्रेस फ्रेस सब्जीहरू आउँछ यहाँ चाहिँ, मान्छेहरू यहाँ आएर सब्जीहरू किन्दै जानुहुन्छ। दामी दामी सब्जी।
ए यस्तै हिँड्ने यस्तै।
मेरो अबि यत्तिको चाहिँ हुनु पऱ्यो है। अब चाहिँ हामी भेटारबाट, भेटार चोकबाट अब भाइ हामी हेभन डाँडा जाउँ है।
यस
अघि सुरुमा हाम्रो हेभन डाँडा जाने प्लान थियो, तर पानी परेर है भाइ भिजेर बिचरा।
अब जाने बेलामा
ल हाम्रो साथीहरू चाहिँ यहाँ छ, अब हामी लाग्दिएको।
ए को अघि त्यो टावरवाला
भेटार घुम्दा घुम्दै तिमीलाई देखेको। ल हाम्रो चाहिँ यहाँनिर ट्याक्क हाम्रो भेटारको यहाँ हल्का भिडियो सुट गर्दाखेरि चाहिँ भाइको एक्कासी फ्यानहरू आउनुभएको रहेछ यहाँनिर है, उहाँहरूले पनि हेर्नुभएको रहेछ, त्यही भएर आउनुभयो। ठिकै छ, भाइसँग एउटा सानो मिटअप। ल भाइ जाऊ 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 जाऊ।
होइन, मलाई एक्कासी चाहिँ कसरी देख्नुभयो?
ठिक छ ठिक छ।
एक्कासी देख्नुभयो मलाई?
अघि ऊ जाँदा देखेको अनि फर्काएर ल्याएको क्या गाडी।
ए तपाईँहरू भर्खर गएको जानुभएको स्कर्पियो यहीँ धरमे
ए
कहाँदेखि कहाँ छोडेको मान्छे कहाँ पुगेर स्कर्पियो घुमाएर आइदियो क्या फेरि।
हुन्छ हुन्छ हुन्छ।
शङ्का लाग्यो है सिधै हो कि होइन भनेर।
ल एउटा फोटो खिच्छु क्या म यहाँ।
कति दिनमा भाइरल भएको तिमीलाई?
दुई दिनमा खिच्दिनँ न।
फर्स्ट डेमा हो भाइ त है।
गीत आउनु लागेको छ नि भोलि हाम्रो नयाँ नयाँ न्युज नेपालको
कुन गीत?
भोलि भाइको गीत आउँदैछ नयाँ नयाँ न्युज नेपाल युट्युब च्यानलबाट।
आउँदैछ, भट्ट दादिङ
भद्रपुरबाट आएको रातो गाडीमा चढ्दाखेरि झोला छोडिएछ, पिसाब जाँदाखेरि झोला छोडिएछ। नरेन्द्र तामाङको विभिन्न अति उपयोगी के अरे कागजपत्रहरू छ, त्यसमा चाहिँ मेरो कन्ट्याक्ट नम्बर टिपिराख्नु होला, 9852054403। भेट्नुहुने महानुभावलाई उचित पुरस्कार स्वरूप 2500 रुपियाँ उपलब्ध गराइनेछ। यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है।
ए हुन्छ हुन्छ। ल नरेन्द्र तामाङजीको है यहाँ सामानहरू हराएको रहेछ, हजुरहरूले जसले भेट्नुहुन्छ दाईको नम्बरमा कल गरेर दाईलाई इन्फर्म गरिदिनुहोस् है उहाँ।
नरेन्द्र तामाङको कागजपत्र झोला
सबैले खिच्ने भए हिन्दी हिरो हाम्रो नेपाली।
ल Thank you तपाईँहरूलाई।
र त्यो हाम्रो
हाम्रो भ्लग हाम्रो एक दुई दिनभित्रमा आइहाल्छ।
एक दुई दिनमा यो अलिकति एडिट
हुन्छ
झोला भेटियो भने झन् सबैभन्दा ठुलो शुभकामना।
गर्नुपर्छ, भोलि अलिक काम पनि छ कि।
हुन्छ हस्। ए हुन्छ, हामीले यहाँ हुन्छ, बाई बाई।
हुन्छ है, बाई बाई
ल सबैजना हुन्छ।
बाई बाई। हाम्रो सानो मिटअप हाम्रो सपोर्टरहरूसँग है।
ल ल let's go guys.
हाम्रो सरहरूले चाहिँ होइन गाडी नै घुमाएर आउनु भएको थियो है, हामीलाई गाडी नै तलबाट घुमाएर आउनु भएको रहेछ मलाई लगेर है।
हाम्रो ह्यान्डसम भाइ फेरि ह्यान्डसम भाइ यता। हामी चाहिँ अघि पानी परेर यहाँ हेभन डाँडा जाने प्लान थियो, तर हामी पानी परेर जानु पाएनौँ। अहिले चाहिँ पानी रोकेको अवस्था छ।
त्यही भएर यहाँदेखि माथि अब हामी हेभेन डाँडातिर जाँदैछौँ गाइज है। अलिकति स्टे ट्युन।
बबाल हुँदैछ अब आयो है।
यहाँ चाहिँ अब पहिला पनि थियो यो, तर यहाँनिर चाहिँ अहिले नयाँ होटल बनाउने क्रम चलिरहेको रहेछ, त्यही भएर अहिले बन्द छ। तर जस ठाउँ चाहिँ दामी छ।
हाम्रो हेभेन डाँडा चाहिँ हामी आइपुग्यौँ है।
अझै उता छ हेभेन, अझै हेभेन हेर्नु त यता जानुपर्छ, तर अहिले हुस्सुले गर्दा खासै राम्रो चाहिँ आउँछ जस्तो लाग्दैन।
अब
हाम्रो मेन ठाउँ चाहिँ यता छ है। हाम्रो यो हेभेन डाँडा चाहिँ एकदमै राम्रो छ। हजुर आएर घुम्नुको लागि चाहिँ एकदम टाइम पास गर्नुको लागि चाहिँ एकदम राम्रो छ। र यो अहिले पिलर यो देखिरहेको छ, यो चाहिँ त्यहाँ छेउमा हाम्रो सरकारी स्कुल छ, त्यो स्कुलको जग्गा रहेछ। अनि यहाँनिर चाहिँ अहिले भ्यू टावर बनिन आँटेको अरे। अब यहाँ अगाडि अब यहाँबाट चाहिँ धरान देखिने हो, तर अहिले हुस्सुले गर्दा चाहिँ ड्याङडुङ बन्द छ। अब बिस्तारै टाइम टाइममा खोलिरहन्छ। अन्त वेदर पनि अहिले अलिक रिल्याक्सिङ छ। वा यो अहिले यो पिलरहरू यहाँ गाडिरहेछ यहाँ टावर बनाउनुको लागि। यो चाहिँ कसले, स्कुलले नै गरेको हो कि?
स्कुलले स्कुलले
स्कुलले नै गरेको भनेपछि यहाँ अलिकति आम्दानी स्कुलमा लगानी हुने पर्यो।
यसको आम्दानी स्कुललाई।
ए राम्रो हो, राम्रो हो, गर्नुपर्छ यसरी आफ्नो ठाउँहरूको चाहिँ सदुपयोग गरिहालौँ जति सक्दो।
यो डाँडाहरू थियो नि, यी डाँडाहरूमा उतो पारीको जङ्गलमा सबै घरै घर थियो पहिला, यो सरकारले उठाएको हो।
हजुर हजुर हजुर, यो
र त्यहाँ एउटा धरानको वार्ड अध्यक्षको घर छ त्यहाँ।
त्यहीँनिर बुवा। अँ
त्यसरी पाइँदैन नि।
यहाँ तल प्याराग्लाइडिङ गर्ने ठाउँ तल होइन बुवा, त्यहाँनिर थाउजन्ड बुद्ध पनि छ। त्यो बुद्ध चाहिँ के भयो बुवा, त्यहाँनिर बनाउने क्रम चलिरहेछ कि?
बनाउँदैछ, बन्दैछ त, त्यहाँ पनि सुरु भयो।
ए हजुर हजुर, हामी त्यहाँ यसो हेरेर जानुपर्ने।
अहिले चाहिँ गएर
अहिले 7 दिनलाई बन्द छ, पानी पर्छ भने।
हुन्छ बुवा, धन्यवाद, तपाईँले होइन हामीलाई धेरै जानकारी दिनुभयो।
यसो इन्फर्मेसन दिनुभयो होइन।
ल बुवा, राम्रो बस्नु है।
ल धन्यवाद।
हुन्छ हस्। हामी चाहिँ अब ऊ त्यहाँ पर त्यहाँनिर, हजुर त्यहाँनिर प्याराग्लाइडिङ अनि त्यहाँनिर थाउजन्ड बुद्धको मूर्तिहरू पनि छ, त्यहाँनिर अब जानु लागेको छौँ।
उहाँ जाने।
ल हामी अब डाइरेक्ट त्यहीँ भेटौँ है। ल हामी थाउजन्ड बुद्ध अब यहाँ चाहिँ हाम्रो लास्ट लोकेसन हो, यहाँदेखि चाहिँ हामी घर फर्किन्छौँ होइन भाइ।
ब्याक टु धरान, धरान नै हो यो पनि धरान नै हो, तर अनि लाइक घर चाहिँ ब्याक टु घर।
रात पनि परिसक्यो, धरान नै हो यो, धरान, धरान नै हो यो। यहाँ चाहिँ अब अलिकति के भयो भने डिस्टेन्स लामो भयो धरानदेखि, त्यही भएर अलिकति मान्छेहरू चाहिँ थाहा छैन है कति मान्छेलाई यो पनि धरान पर्छ भनेर।
हो यो चाहिँ भेडाको जाने बाटोको बिच बिचमै पर्छ कि, अनि धेरै जसोलाई थाहा नै छैन।
अहिले चाहिँ धरान धरान धरान
हामी अब यसो एक्सप्लोर गरेर तपाईँहरूलाई देखाउन चाहन्छु है। ल हाम्रो यहाँबाट बाटो चाहिँ सही छ, जे होस्
मेरो क्यामेरा अफ गर्नु।
गरिदिनु हो।
फाइनल्ली हामी थाउजन्ड बुद्ध आइपुगिसकेको छौँ। अब तपाईँहरू पनि हेर्नु होला, have a look. ल गाइज, अब हामी चाहिँ है थाउजन्ड बुद्धबाट फर्किन लागेको, किनभने यहाँ अब अँध्यारो भइसक्यो, 7 बजिसकेको छ, हामी यत्तिकै ढिलो भयो यहाँ फर्किएको हामी। ल हामी अब यहाँदेखि लाग्दैछौँ, बेलुका भइसक्यो। ल गाइज, अब हामी त उज्यालोमा आएको हो है भाइ, उज्यालोमा आएको हो, रात परिसक्यो, 7 बजिसकेको छ।
रात पऱ्यो
अब घरमा पनि ढिलो हुन्छ, पानी परेर हामीलाई अलिकति भने जस्तो भएन अब होइन भाइ।
जस्तो अब एक्सपेक्टेड चाहिँ भएन है।
अब आमा कस्तो भाइलाई त एकदम रामचरण साँच्ची म त मेरो बसेर रामचरण बसेको जस्तो लाग्यो साँच्ची हो, त्यत्तिकै भाइरल भएको होइन मेरो भाइ, त्यत्तिकै भाइरल भएको होइन।
जुनियर
ल भाइलाई अझै माया गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो है, हामीलाई पनि गर्नु पर्यो।
अझै अपकमिङ भ्लग्सहरू आउँदै हुन्छ है।
सबैजना भ्लग्सहरू आउँछ यस होइन।
हाम्रो दाइको ड्युट्स अफ धरान, मेरो चाहिँ आकाश जना नै हो, थाहा नै होला तपाईँलाई।
भाइको आकाश जना हो, भाइको रियल आइडी चाहिँ आकाश जना 18 हो टिकटकमा। अब अरू मान्छेहरूले जे पाए त्यही भ्लग हालिदिएर, ए जे पाए त्यही भिडियोहरू हालिदिएर होइन भाइलाई अलिकति गाह्रो बनाइदियो बिचरा।
हो अरू चाहिँ होइन।
अब
हो, हाम्रो फर्स्ट टाइम नै हो होइन।
सही हो सही, ठिक छ ठिक छ। अब यसरी नै माया गर्दै जानु पऱ्यो, हामी पनि अगाडि बढ्छौँ बिस्तारै है।
अब धरानी भाइलाई यो सपोर्ट होइन।
ल ल गाइस, ल इन्जोय।